को हुनुहुन्छ? भित्रै आउनुहोस्।
होइन, यो नुनुको कोठा त होइन त जुङ्गा घुमाएर। ओहो, तपाईँ रबिना दिदी होइन?
हो।
त्यसो भए अरू सब ठिक छ होइन दिदी?
सबै ठिकै छ।
त्यही त मैले तपाईँलाई युट्युबमा गीतमा हेरेको जुङ्गा घुमाएर। तपाईँको त्यो तिम्रो नसालु नजरले भन्ने गीत त खत्रै रहेछ जुङ्गा घुमाएर।
तिम्रो नसालु हेराइ।
ए हेराइ, हेराइ चाहिँ डेन्जर छ। अनि त्यसमा खेल्या केटोको ह्यान्डसम रहेछ मान्छे त जुङ्गा घुमाएर।
हो र, मेरो हुनेवाला हस्बेन्ड हो।
हस्बेन्ड?
श्रीमान लोग्ने पोइ।
ए म अलि इङ्ग्लिस धेरै जान्दछु, त्यही भएर अलि बुझेन।
अस्ति हजुरलाई देखाएको थिएँ नि मैले।
कहाँ देख्यौ?
को खै को केटीसँग बाइकमा जाँदा।
ओ केटीसँग?
हजुर, को हो नि केटी?
सपनाजी उहाँ दिल्ली गइसक्नु भयो।
हो, को हुन्?
हो।
साथी हुन् कि गर्लफ्रेन्ड हुन्?
No no no, she is my half girlfriend.
Girlfriend पनि हाफ हुन्छ र भने खै
किन हुँदैन हाफ? मोमो चाउमिन हाफ प्लेट भनेर भन्ने गरिन्छ।
मोमो चाउमिन हो त्यो,
ड्रेस हाफ हुन्छ होइन?
ड्रेस हाफ हुन्छ।
इभन माया पनि अहिले हाफ हाफ हुन्छ। आधी माया आफूले गर्ने, आधी उसले गर्ने।
मैले त आज सुनिरहेको छु त्यो गर्लफ्रेन्ड पनि हाफ हुन्छ भनेर हजुरको मुखबाट त्यो पनि
हुन्छ नि, हुन्छ नि, हाफ किन नहुने हो, मजाले हुन्छ।
हो।
किनकि साथी पनि हो, हाम्रो कुरा नि जस मिल्छ। यस्तै यस्तै हो।
साथीबाटै गर्लफ्रेन्ड हो।
No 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 no, girlfriend चाहिँ होइन है, she is my half girlfriend.
ओ पानी पर्यो
ओ पानी परेको त मलाई कस्तो मनपर्छ हो नि।
हो र। सेम, मलाई पनि यस्तो पानीमा घुम्न जान मन कस्तो लाग्छ क्या, कस्तो रमाइलो।
यस्तो राम्रो वातावरण छ होइन, चिसो हावा, फेरि पानी परेको छ, सिस्ने पानी होइन।
म काठमाडौँ आएको 4-5 दिन हो दिदी। नुनु भन्ने एउटा मेरो साथी थियो, जुङ्गा घुमाएर हट घुम्न जाउँ भनेर गयो, कता पस्यो पस्यो मलाई थाहा छैन। म त बाटो भुल्याएर कोठासम्म त आएँ, पल्लो हो कि पल्लो, त्यही भएर झुक्किएको दिदी, त्यही भएर यहाँ आइपरेछु।
अनि तमीलाई थाहा छैन कुन कोठा हो भन्ने, तमी किन गएन आफ्नो साथीसँग?
त्यही त यहाँ मिस्टेक भयो त, आज तपाईँसँग भेट हुनु रहेछ, त्यही भएर यस्तो भयो क्या दिदी। अनि के हुन्, तम्रो हात त काला काला छन् त जुङ्गा घुमाएर, मेहेन्दी लायौ?
कालो पनि मेहन्दी हुन्छ काहीँ?
अहिलेका जमानामा कस्ता कस्ता मेहेन्दी आउँछन्, अब कालो पनि आयो होला।
काम गरेर भएको हो यस्तो हात।
ओहो, मलाई त थाहै थिएन यस्ता कलाकार गीत गाउने नाच्ने मान्छे पनि काम गर्दान् भनेर। म त कहीँबाट पैसा आउँछ भनेर पो सोचेको थिएँ क्या।
सधैँभरि गाएर नाचेर पुग्ने भए त हुन्थ्यो नि, काम त गर्नु पर्यो नि, काम पनि गर्नु पर्यो, त्यो लाइन पनि जानु पर्यो।
अब त्यो कुरो त्यसै हो दिदी, तम्रो पनि बिहा हुने भइगयो जुङ्गा घुमाएर। अब म पनि आज बालसाल राता पारेर जुङ्गा घुमाएर आएको छु।
राता छैनन् क्यार, खैरा छन्, खैरा छन्।
खैरा खैरा छन्, तमीले पनि यसो काहीँ कुरो मिलाइदिनु पऱ्यो कि, मेरो पनि बिहा गर्नु पऱ्यो नि त अब जुङ्गा घुमाएर।
तमी यहाँ केटी खेलाउन आयो कि पढ्न आयो?
पढ्न पनि आया हुँ, खास त म यहाँ कलाकार बन्न आया हुँ, म पनि कलाकार हुँ।
कुन कलाकार हौ?
नाना पाटेकरको खतरा एक्टिङ जुङमा घुमाएर।
नाना पाटेकरको।
वो बहुत सुपरहिट हिरो हो जुङ्गा घुमाएर, उसैको गर्छु।
नाना पाटेकरको।
त्यो महिलाको हुने पाठेघर होइन, त्यसको जातको नाम पाठेघर हो जुङ्गा घुमाएर। त्यसको मैले गरेँ गरौँ।
अँ गर गरिदेऊ।
आ गए मेरे मौत के तमाशे देखने। दो दो खून के दान करेंगे और अखबार में ऐसा हंगामा मचवाएंगे ताकि इन्होंने गरीब के लिए जान दिए, साले कुर्सी के लिए माँ बहन को बेचने वाले जदलाल लोग हैं। ये तुम्हारे नापाक कदम आगे मत बढ़ा वरना थोड़े तोड़ के तुम्हारे गले पे पहन दूंगा। वाह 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 वाह, कलम वाली भाई, कलम के दो दोनों पर गरीब के झुपड़ी बचाने के लिए। वो जमाना गया जो अखबार को तोप समझते थे, अब तो धंधा बन गया ये। बाला साहब की चेतावनी, अज्ञात बात पाकिस्तान ने बनाया उड़ाएगा इंडिया को, मोदी लाएंगे देश में विकास। ये सब पैसा कमाने के लिए कुछ भी उल्टी सीधी हेडलाइन छापते हैं ये लोग। अरे जो रामायण गीता पुराण पढ़ के नहीं जागे वो तुम्हारे अखबार पढ़ के क्या जागेंगे? सोने दे इनको, सोने दे। ए जगाया तो जिंदा लोग को जाता है, सब मुर्दे लोग हैं, इनको क्या जगाएंगे हैं? एक मच्छर आदमी को हिजड़ा बना देता है, ये मेरा डायलॉग था, अब वो चेंज हो गया। एक मच्छर आदमी को पूरा डेंगू फैला देता है, ये तुम्हें मालूम होना चाहिए। हाँ।
अनि यस्तो पनि गर्छु मैले।
राम्रो रहेछ त।
अनि नेपालको हिरोको पनि गर्छु जुङ्गा घुमाएर।
खै कुन नेपालको हिरोको गर्छौ?
नेपाली हिरो विराज भट्ट।
मलाई मनपर्ने हिरो
मलाई पनि मनपर्ने हिरो हो त्यो।
मग्न पर्ने।
हे, यदि तिम्रो सिन्दुरमा मेरो बाहेक अरू कसैको सिन्दुर पर्छ भने म त्यो सिन्दुर नै मेटाइदिन्छु। माया त माया हो रोशनी, चाहे एकतर्फी होस् चाहे दुईतर्फी। यो न कहिले बदलिएको थियो न कहिले बदलिनेछ। तिमीले मलाई माया गर्दैनौ त के भयो, म त तिमीलाई माया गर्छु नि। कसैले भनेका छन् यति मन्दिर टाढा छ भने कुनै अन्जान मान्छेलाई साथी बनाउनु रे। चट्टानलाई फोडेर निस्किने फलाम हुँ म, कालो बादल र अन्धकारलाई चिर्दै निस्किने घाम हुँ म, दुष्टहरूको संहार गर्दै न्यायको बिगुल फुक्ने परशुराम हुँ म।
जुङ्गा घुमाएर।
यो झल्काउँछौ त, बिस्तारै बोल न, किन झल्काउँछौ त?
हो यस्तो खतरा।
यो कमेडियन थोरै हो,
यो त कमेडियनमा हाम्रो अनि अरू अरूको पनि त गर्छु नि मैले।
यो कमेडियन हो र तिमी त मलाई तर्साउन पो थाल्यौ।
ए अब तर्सिने होइन के, अब कमेडियनमा हाम्रो जिग्रीको
आफै कथालाई मागेपछि सकै गयो नि, आफ्नो मात्रै बिहा गरेर भएन नि, अब यसो मेरो पनि बिहाको कुरा गरिदिनु पर्यो, ड्याट्टै सकिगयो नि।
अब मेरो मात्रै सुनेर वा अनि फेमस भए मान्छेले तम्रो क्या गीत अरे अघिको नसा नसामा भन्ने गीत छ नि, त्यो एकचोटि सुनाउनु पर्यो अब भेट भइसकेपछि जुङ्गा घुमाएर।
मैले फेरि त्यस्तो गीतहरू त रिमिक्समा ड्रम सेटहरूमा मात्रै गाउँछु त, म त गिटारहरू बज्यो भनेपछि।
गाउने मान्छेलाई क्या गिटार चाहियो? त्यो नसाको नगाऊ, अर्को गाऊ ल त्यो।
नसाको तिमी पनि नसा खाएर खुइले जस्तो भएर रहेछौ कि त्यो गीत सुन्नुहुन्न।
त्यही भएर म नसा त म खाँदैन जुङ्गा घुमाएर, त्यही भएर अर्को गीत सुनाऊ ल।
गाँजा चुरोट खाने जस्तो देखिन्छ।
सबै देखिने कहाँ हुन्छन् त, कोही सोझा भएर भित्रका बाङ्गा हुन्छन् जुङ्गा घुमाएर। पहिली पाला यहाँ काठमाडौँ आएको, उहाँ रत्न पार्कमा एउटा केटी सोझी थिए, तर भित्रकी खराब रहेछ नि त जुङ्गा घुमाएर।
हिन्दी गीत गाम
चलेगा चलेगा, हिन्दी पनि चलेगा।
ल, हिन्दी। जिंदगी को बिना प्यार कोई कैसे गुजारे, महबूब की आंखों में बड़ी बात है प्यारे, महबूब की आंखों में बड़ी बात है प्यारे, आते हैं जमी पर कभी ये चांद सितारे, आते हैं जमी पर कभी ये चांद सितारे। भयो
भयो। होइन, तम्रो यो गीत सुनेर गाउँमा एक फल्याउटी मन परेकी चेको झलझली याद आयो जुङ्गा घुमाएर।
हो।
ठिकै छ, तम्रो स्वर त लास्टै राम्रो छ दिदी। गीत सित गाउनु पाएर रहेछ। हिन्दी गीत त झन् राम्रो लाग्यो मलाई। अब के गर्ने, म पनि पहिलोचोटि काठमाडौँ आएको। अब त्यो नुनु फटा कता मऱ्यो खै जुङ्गा घुमाएर अलपत्रै
अनि फोन छैन, फोन गर्नु पर्दैन?
भएभरको पैसा गाडीमै सिद्धियो। के गर्नु, यहाँ त लुटेका लुटै गर्ने रहेछन्। कोही कागज दिएर पैसा माग्ने, कोही यस्तै पैसा माग्ने। माग्नेलाई दिँदा दिँदै म आफै माग्ने भइसकेँ जुङ्गा घुमाएर। त्यही भएर साह्रै गाह्रो भयो दिदी। ओहो, यो चस्माले पनि देखिँदैन, धुलै धुलो छ काठमाडौँमा। के गर्नु
अनि पढ्न आएको मान्छे अनि छोराटी खोज्न, नुनुलाई खोज्न, बिहा गराइदियो भन्न हिँड्ने हो त? चुप लाएर कलेज जाने, कलेजबाट आउने, अलिकति फ्री टाइम भएको बेला काम गर्ने, आफ्नो यो अभिनयलाई यति राम्रो क्यारिकेचर, यति राम्रो अभिनय गर्दा रहेछौ, अनि आफ्नो यो कामलाई अगाडि बढाउने त्यो पो गर्ने हो त।
अब यस्तै हो, यो 22-23 वर्षको उमेरमा छोरेट्नी नखोजेर अब पिण्ड खाने बेलामा खोजेर हुन्छ दिदी पनि तातो अनुसार।
22-23 वर्षको उमेर छोराटी खोज्ने उमेर हो तम्रा लागि, हाम्रा लागि हामी पनि 20-21 वर्षका भयौँ, हामीले चोट ठक्कर सबै खाएका छौँ, त्यही भएर हामीले सम्झाएका। यो उमेर अहिले पढ्ने, यो उमेर कमाउने हो। छोराटी खोज्ने उमेर 26-27 वर्षको उमेर हो, अहिलेको उमेर होइन। अहिले त यो करियर बनाउने, लाइफ बनाउने उमेर हो।
खै दिदी, मलाई त यो किताब पढ्ने भन्दा पनि पाल्लो पढ्ने धेरै मन लाग्छ के, सुत्ने मात्रै काम छ। अब तैँले भने पढ्नु त पर्यो, बाले उहाँ दुःख गरेर पढ्न पठाउन्।
अनि कति दुःख गरेर ऋण सापट कारेर छोरा अगाडि बढ्ला, अगाडि केही गर्ला, हामीलाई पाल्ला बुढेसकालमा भनेर त गरे हुन् नि त बाबुआमाले। अनि तिमी चाहिँ यहाँ आएर छोरेटी खोज्ने, अनि त्यो नुनुहरूको यो नहुने नहुने आवाराहरूको केटाहरूको सङ्गत गर्ने, त्यस्तो भएपछि राम्रो हुन्छ त? अनि बाबुआमाको सपना टुटेन? कति ऋण कर्ज गरेर पढा होला नि त बाबुआमाले त।
सही कुरा हो। अब त्यसै गर्नु पर्ला। त्यो नुनु फटाले त्यसै यहाँ पढ्न आइज भने कहिले कता घुम्न लिन्छ, कहिले कता घुम्न लिन्छ।
बरु केहीको सपोर्ट चाहिन्छ भनेपछि दिदी मलाई यस्तो सपोर्ट चाहियो भन, रुम नजिकै छ, अब यो रुम त होइन होला, उतातिरको रुम हो कि, म प्राय बाहिर निस्किँदैन तर मलाई चाहिँ थाहा छैन, उतापट्टिको रुम हुन सक्छ, एकचोटि चेक गर। अब केही सपोर्ट चाहियो, केही सल्लाह सुझाव चाहियो, केही हेल्प चाहियो भनेपछि दिदी मलाई यस्तो सपोर्ट चाहियो, यस्तो हेल्प चाहियो भनेर भन।
हो सही कुरो, कसले यसरी सम्झाइदिया भए म त बाटो पनि हराउँथेन। अब त्यही नुनुले हो कि यहाँ राम्रा राम्रा केटी हुन्छन्, त्यहाँ घुम्न जानु पऱ्यो भनेर ठिक्क बनायो। के गर्नु, मैले पनि देखाएको छैन, आज आउन त भनेर गएको। अब म यसा कुरापछि नलाग्ने भएँ दिदी।
यस्तो कुरामा अब नलाग है।
अब पढ्नु पर्यो, यो मेरो कलाकारिता।
कलाकारिता क्षेत्र भनेको एउटा यस्तो कलाकारिता क्षेत्र हो, यो हामीलाई नभई नहुने हुन्छ।
उही
हाँस्दा रुँदा हरेक दुःख सुखमा यो कलाकार भनेको एउटा हाम्रो नेपालको एउटा अभिन्न अङ्ग पनि हो। यो कलाकारिता भएको मान्छेहरू यो अगाडि बढ्न, अब तिमीसँग सबै ट्यालेन्टहरू छ, यो ट्यालेन्टलाई देखाउनु पर्छ। यो केटीहरूको, केटी भनेको एउटा बर्बादी मात्रै हो अहिलेको उमेरमा, केटी भनेको बर्बादी हो।
हो
त्यसैले चाहिँ राम्रोसँग आफ्नो करियरलाई फोकस गर। केटी त तिमीले राम्रोसँग पढ्यौ, लेख्यौ, जागिरी खायौ अनि यो क्षेत्रलाई अगाडि बढाउँदै गयो भनेपछि केटी त यसै पनि तिमीसँग अगाडि अगाडि पछाडि हिँड्दै आउँछन्, तिमीले खोज्न जानै पर्दैन, तिमीलाई खोज्दै आउँछन् केटीहरू। अहिले केटीको पछाडि नलाग, अहिले चाहिँ आफ्नो पढाइतिर फोकस देऊ।
हो, यो कुरो सही हो। अब म त्यसै गर्ने भएँ। अब त्यो नुनुको पछाडि लगाएर पनि भएन, अब ती आवारा केटाहरूको पछि लगाएर पनि भएन।
त्यही त,
अब कलाकारितालाई अगाडि बढाउने, दिउँसो पढ्न जाने, साँझ त्यो सिक्न जाने। अब म त्यसै गर्छु दिदी।
त्यो सिक्न जाने, के सिक्न जाने त्यो?
कलाकारिता सिक्न जाने के, फेरि अरू सिक्न जाने भनेर फेरि जुङ्गा घुमा।
ए कलाकारिता सिक्न जाने, अब त्यो सिक्न जाने भनेपछि अब अलिकति फरक पऱ्यो नि त। त्यो सिक्न भन्दा नि अब कलाकारिता, अब हामी पनि यही लाइनमा लागेको मान्छे, अब केही हेल्प चाहियो भनेपछि भन है।
हाई। हल्का ढिलो भयो है म आउनु चाहिँ, सरी ल।
के सोचिरहेको पूजा?
के होइन, घर जानुपर्छ, ढिलो हुन्छ त्यसैले।
अरे आउन पाएको छैन यति अहिले यति चाँडै नै हतार।
होइन, घरबाट अलिक कडा छ नि त।
त्यो घरबेटी कडा भयो के भयो त, म पुऱ्याइदिइहाल्छु नि तिमीलाई।
होइन, गेट लाग्छ नि त, त्यसैले टाइममा पुग्नुपर्छ।
अनि म हुँदा हुँदै भर्खरै आउनु पाएको छौँ, बसेकै छैन, गफ गफ भएकै छैन, यस्तो राम्रो मौसम छ, अलि नजिक सर न, आएको छैन झन् त्यत्रो त्यसमा त के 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 कुरा गर्थ्यौ, भेट्ने उ गर्ने कुराहरू। अहिले आएर चाहिँ तिमी नजिक सर भन्दा यसो बरु भन्दा पनि कस्तो नमान्ने के हो भने यो तरिकाले त भएन नि।
काठमाडौँमा त घर छ, जग्गा छ, बाइक छ भने होइन, खै त तिम्रो बाइक?
अरे कप्पु दादा हो मेरो नाम, 42 रोपनी जग्गा छ काठमाडौँमा। बाइक घर भन्ने कुरा त एक चुट्कीमा आउँछ, एक चुट्की चाहिँ एक कल गर्ने बित्तिकै कति आउँछ कति।
खै त अहिले आएको?
अहिले तिमी भन मात्र, म अहिले ल्याइदिइहाल्छु नि।
भयो भयो।
पुऱ्याइदिनुपर्छ तिमीलाई।
भयो भयो, पर्दैन, गइहाल्छु म।
तिमी बाइकमा जान्छौ कि ट्याक्सीमा जान्छौ?
ए, ट्याक्सीमा गइहाल्छु म अहिले।
ट्याक्सीमा गइहाल्छौ नि है।
ए अँ, ल ल, बाई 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 बाई।
ल ल ल, बाई बाई, राम्रोसँग जाऊ ल, बाई।
ल।
म त कस्तो अभागी रहेछु पूजा, न बाबु जस्तो दाईको काख पाएँ, न जीवन साथीको राम्रो साथ पाएँ। तिमी राम्रोसँग बस्नु, म जान्छु।
ल भयो, अब नुनु आयो भने मार्छ अहिले फेरि भात पकाएन भनेर जुङ्गा घुमाएर म लागेँ है त।
ल ल ल ल, नमस्कार
नमस्कार जुङ्गा घुमाएर, हाम्रो यही हो संस्कार। तिमीलाई फेरि अरे नमस्कार नमस्कार जुङ्गा घुमाएर जाऊ लागेँ।
नमस्कार। जादव जादव जादव।
अहिलेसम्म आएको छैन यार, यहाँ दिमाग खराब भइसक्यो यार। यहाँबाट पनि आएको छैन, यताबाट पनि आएको छैन, कहाँ हो कहाँ हो? आफू भर्खर काठमाडौँ आएको छु, थाहै छैन। जुङ्गा घुमाएर त्यो आज आत्मा आऊ मात्रै, त्यसलाई त मैले जानेको छु। अहिले कतिखेर आउँछ त्यो हेर्छु। जुङ्गा घुमाएर दिमाग खराब, टेन्सन बढाउँछ यार जहिले पनि। अनि अहिले आएपछि थाहा हुने हो त्यहीको। क्या हो यार, अहिले आइस त यार, जुङ्गा घुमाएर मलाई बाटामा छाडिदिस्। म त यार बाटो पत्ता नलगाएर कतिखेर यता कतिखेर उता, सबै ठाउँ एउटै लाग्छ जुङ्गा घुमाएर। बल्ल बल्ल यहाँ आइपुगेँ। धन्न उहाँ अर्का कोठामा पसेँ यार, धन्न उहाँ त रबिना दिदी भेटेर पो जे होस् ठिकै भयो जुङ्गा घुमाएर।
को रबिना दिदी?
ओहो, फेरि यो कुन दुनियाँमा छ? को रबिना दिदी रे? रबिना बादी के जुङ्गा घुमाएर अहिले कि भाइरल।
ए ए ए त्यहाँ दिदी जो अहिले ट्रेन्डिङमा चलिरहेको छ नि होइन, त्यहाँ दिदी होइन?
हो, त्यही दिदीसँग भेट भयो अनि कुराकानी गरेँ।
ए
म पनि खतरा कलाकार र जुङ्गा घुमाएर भनेर दुई चार डायलग हानिदिएको। दिदी त छक्कै परिन् यार जुङ्गा घुमाएर। अनि तँ कहाँ गयो यार एक्लै छोडेर?
भने त यार आइएमई गएर आएँ भनेर।
अनि आइएमई चाहिँ के गर्न गयो नि जुङ्गा घुमाएर?
पैसा निकाल्ने यार, गाउँबाट मम्मीले यसो 2-4 हजार पैसा पठाइदिनु भएको थियो, ए त्यो निकालेर आएँ।
ओहो, त्यसो भए दसैँ आयो, जे होस् खर्च पानी चाहिँ निकालेछ केटोले। ल ठिकै छ।
अब रमाइलो गर्ने त भनिस् जुङ्गा घुमाएर, खानपिनमा रमाइलो हो कि फेरि अरूमै हो?
रमाइलो भाइ खानपिनमै हुन्छ, अरूमा त त्यस्तै हो। तपाईँ काठमाडौँ पढ्न आएको बुझिस्?
अब यो पढ्न आउने कुरो त छोडिदे के, गाउँमा त रमाइलो गर्न पाइएन पाइएन जुङ्गा घुमाएर, यहाँ आएर गर्नु परेन, कुरै बुझ्दैन यार यसले।
अहिले खानपिनमै रमाइलो हुन्छ भाइ, त्यो पछि पछि गर्दै जाला।
ल ए ल ल ल ठिक छ, 2-4 हजार बोकेर फुर्ती लाउँदो रहेछ जुङ्गा घुमाएर। ल हिट।
ल
ओहो हो, केटा हो के हो, माछी पर्यो जालैमा, खुब दसैँ लागेछ केटाहरूलाई हो। अनि भाइ I'm यामाल गुड।
कन्डम म चाहिँ जुङ्गा घुमाएर
ओहो जुङ्गा घुमाएर होइन, कस्तो खालको नाम हो यो?
यस्तै हो,
म चाहिँ नुनु।
नुन्नु होइन, के हो यो नाम हो केटा हो? कसैको जुङ्गा घुमाएर, कसैको नुन्नु, होइन म त छक्क परेँ त नाम सुनेर।
छक्क त पर्नै परेन नि, यस्तै हो नाम।
अनि खुब दसैँको चर्चा परिचर्चा भइरहेछ, सुनिरहेको छु केटाहरूको कुराकानी हो। दसैँ लागिरहेछ, गोजीमा 2-3 हजार बोकेको छ केटाहरू, कुरा लाख लाखको गरिरहेछौ। के हो भाइहरू, नि काठमाडौँमा नयाँ नयाँ जस्तो छ कि भर्खर भर्खर आयो भाइहरू गाउँबाट?
के को नयाँ नयाँ हुनु जुङ्गा घुमाएर, पहिला पनि आएको हुँ, अहिले चाहिँ पढ्न आएको हुँ जुङ्गा घुमाएर।
डुल्न आएको थियौ? ओहो आहा।
अनि दाइ यो कन्डम र बममा चाहिँ के फरक छ?
अरे भाइ, अरे भाइले बुझेन यार, कुरा बुझेन। अरे भाइ यता म बुझाउँछु। हेर भाइ, यो कन्डम फुट्यो भने जनसङ्ख्या बढ्छ होइन, बम फुट्यो भने के हुन्छ? जनसङ्ख्या घट्छ। बुझ्यौ कुरो?
ए ए ए हो।
आ भाइ कुरो बुझ्दैन यार भाइ यार।
यो पहिल्यै चाहिँ यसै हो, यो बुझ्दैन यो।
ल
अनि एउटा कुरा चाहिँ तपाईँ कन्डम चाहिँ किन बेच्नुहुन्छ जुङ्गा घुमाएर?
अरे भाइ तिमीलाई थाहा छ पछिल्लो अवस्थामा काठमाडौँमा 60,000 भन्दा माथि मान्छेहरू चाहिँ HIV सङ्क्रमित छ।
मेरी आमा जुङ्गा घुमाएर 60,000?
अन्त होइन त, अझ अर्को नयाँ कुरा, तिमी अहिले भर्खर नै डेङ्गु सुनेको छौ? डेङ्गु,
कता कता सुने जसो मान्दछु।
डेङ्गु भन्ने भाइ एकदमै खतरा रोग हो हेर है।
डेङ्गुको लक्षण चाहिँ के होला दाइ, त्यो पनि भनिदिनु न त।
ठिकै छ भाइ, अब भाइले सोधिहाल्यो, थोरै जानकारीको लागि पनि हुन्छ, बुझिराख। यो डेङ्गु भन्ने एउटा यस्तो रोग हो भाइ जो चाहिँ पोथी लामखुट्टे, भालेले टोक्दैन है हामीलाई, फेरि पोथीले मन पराउँछ क्या, पोथी लामखुट्टे, त्यो पनि एडिस नाम गरेको मात्रै है। एडिस नाम गरेको पोथी लामखुट्टेको टोकाइले के हुन्छ, हामीलाई डेङ्गु लाग्छ।
एकछिन दाइ, के नाम भन्नुभयो?
Aedes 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 नाम गरेको भाइ है।
Adidas? Aedes Aedes Aedes.
ल अब यसको लक्षण के के हुन्छ भन्दा नाकबाट ब्लड आउँछ भाइ हेर, कहिलेकाहीँ है, कहिलेकाहीँ ज्वरो आउँछ है, कहिलेकाहीँ शरीर चिलचिलाउँछ, कहिलेकाहीँ यस्तै रुगाखुकी पनि लाग्न सक्छ।
ओहो,
तर मलाई पनि लागिरहेको छ, तर लागेको चाहिँ छैन है, गएर चेक जाँच गराइसकेको छु मैले है। ब्लड चेक गराउने यताउति गर्नुपर्छ भाइ, लाग्यो भने एकदमै डेन्जर रोग छ क्या यो है।
त्यसै माने मैले पनि यो लाग्यो भने त खत्तम होला।
तिमीले बुझ्यौ होइन कन्डम किन बेच्दो रहेछ भनेर?
बुझेँ बुझेँ।
Good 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 good.
अनि दाइ हामी यसो दसैँको यसो पार्टी सार्टी होइन रमाइलोको लागि जान लागेको, यसो ठाउँ भनिदिनु न यार।
अरे भाइ तिमीलाई म प्रष्ट कुरा गरिदिन्छु भाइहरू, मलाई मेरो जिन्दगीमा तिनवटा र कहिले पनि मन परेन। एउटा र, पहिलो र रक्सी, जो तिमीले कुरा गर्यौ, दोस्रो रन्डीबाजी र तेस्रो राजनीति। यो मलाई कहिल्यै जमेन भाइ यार।
बस मलाई पनि तिनवटा च मन पर्दैन जुङ्गा घुमाएर।
तिनवटा च,
च चम्चागिरी, चाकरी र चाप्लुसी, यी तिन कुरा मकन पनि पटक्कै मन पर्दैन जुङ्गा घुमाएर।
ल कुरा त ठ्याक्कै मिल्यो त यार भाइ। ल ल ठिकै छ भाइ, अब भाइले
ल ल ल भयो, छोड। तपाईँहरू सबै छोड्नु होइन, रमाइलो ठाउँ छ कहाँ छ भनिदिनु न यार।
ल ठिक छ भाइ, अब दसैँको बेला छ, भाइले भनिहाल्यो। कति कति छ पैसा, कति छ?
ए कति छ भन यार तैँले ल्याए।
2-3 हजार छ नि।
ए भाइ यार यति बोकेर रमाइलो गर्ने कुरा गर्छ। ल ठिकै छ, तिमीहरूलाई पनि एउटा ठाउँ छ, ठुलै त नभनौँ, यसो सानो सानो अड्डा छ, ल त्यतातिर जाउँ, त्यतै गएर कुरा गरौँ।
अड्डा ल
ल अड्डा ल होइन, अब भयो नि त, अब हुन्छ।